यहाँ त्यो बनाएको
सरसफाइ कार्यक्रम हो भतिज।
हो काका।
ल ठिक छ, सम्म उता उ गरौँ त्यहीँ राखेर।
यहाँ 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 यस्तो तल भने क्या।
अनि अरू के छ त खबर भतिज?
ठिक छ, ठिक छ नि म त।
भतिज भनेको भतिज हो।
बत्ती छ बत्ती छ नि होइन त काका? ठिक छ नि।
हजुर पल्लायो भाउजू। नमस्ते सम्पूर्ण दर्शकहरूलाई, फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लगमा। अहिले चाहिँ म ठ्याक्कै भोजपुरमा छु। हिजो आएको नानीहरूलाई पुऱ्याउनु र आज चाहिँ म भरे 2 बजीको गाडीमा गाउँ फर्किन्छु। र अहिलेको एक्टिभिटिजहरू जे छ म तपाईँहरूलाई देखाउने नै छु। हाम्रो भिडियो हेर्दै गर्नुहोला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Thank you. नमस्ते। यता हाम्रो दाजु पनि हुनुहुन्छ। आहा, नमस्कार सेवा दाजु। हजुर, हाम्रो प्रेमबहादुर गोले दाजु, प्रेम गोले।
प्रेम गोले। म यहाँ रायो कुट्दैछु।
हजुर, राई कुट्दै हुनुहुन्छ दाजु। अनि अरू के छ त दाजु अहिले?
यो मेरो एकदम राम्रो छ, आराम कुशल छु।
आराम कुशल हुनुहुन्छ नि अहिले? ठिक छ दाजु, आराम कुशल हुनै सबैभन्दा ठुलो कुरो जिन्दगीमा दाजु।
आराम कुशल छु।
बिरामी बिसन्चो भयो भने त एकदम दुःखद कुरो हो। अनि यो कहाँ कहाँ उत्पादन गर्नुभएको?
यहाँ रायो कुट्दैछु। यो तल्लो बारी छ।
ए ज्यू ज्यू।
यसको तेलको यो बोतलको 1000 रुपियाँ पर्छ। यो औषधि पनि है।
बोतलको 1000 रुपियाँ औषधि हो, राम्रो एकदम यो चाहिँ।
अनि तरिका बनाएर खाँदाखेरि औषधि हुन्छ।
ज्यू, औषधि ल ठिक छ दाजु। यहाँ चाहिँ दाजुले फुल एकदम राम्रो गर्नुभएको छ। जोड फलेको छ होला है दाजु?
फलेको छ। यो पहिले पहिले त 3-4 मुरी हुन्थ्यो, यसपालि त हुँदैन, थोरै हुन्छ।
ए ज्यू, तिन चार मुरी। आम्मा, धेरै पनि थिएछ त दाजु।
हुन्थ्यो।
केसमा पनि लाउनु होला, त्यसो हुँदैन यो?
केसमा त हुँदैन, केसमा हुँदैन, केसमा त
ए जडी चाहिँ किन नि भन्नु नआउने दाजु?
किन अब
सबैले थाहा भयो भने त राम्रो हो नि त।
जसले लान्छ त्यसलाई भन्ने पठाउने हो।
ए म लान्छु पछि भन्नुहोस् है। औषधि
औषधिको लागि हो।
यो मलाई चाहिँ केमा घस्थ्यो भने त्यो हुन्छ नि काउचो के जस्तो किराले। बत्ती चाहिँ अलिकति ठिक छ नि, राम्रो।
बत्ती ठिक छ नि।
पर्छ, अह्राउनु पर्छ त्यसलाई साफसफाइको लागि।
हजुर, के गर्दैछ दाजु?
यिनीहरू त यत्तिकै हो यो दुईजना।
गुड मर्निङ छोराछोरीहरू, भान्जीलाई पनि गुड मर्निङ।
Good morning. Good morning. मेरो
उठेको छैन हो? ए लु उठौँ, कपडा पकाउँ। के गर्दै यो कहाँ कहाँ मिस्टेक भएको छ त्यो हेर्नु है, रिचेक गर्न सकिन्छ।
यसमा 5 5 10 11।
आएर लाउँदैन भनेको किन नि लाउन छोडेको?
मेरो बाबा हेर्नु न, बाबा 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 यो हेर्नु न, यो हेर्नु न, मेरो 60 75मा 55 आयो।
हजुर, ए हजुर, हस् हुन्छ हजुर, निकै राम्रो मार्क्स ल्याएको रहेछ।
त्योभन्दा धेरै चाहिँ मेरै आएको छ। के मतलब 72 पो हुन्छ त मेरो त।
इङ्ग्लिसमा मेरो यति आएको छ।
75मा 73 ल्याएको हो, राम्रो मार्क्स ल्याएछ नि।
75मा 73।
हो, पूर्णाङ्क नै तोडेछ झन्, पूर्णाङ्क नै, पूर्ण अङ्क नै झनै लिएछ नि। ग्रेड ए लिएको सबैमा रहेछ होइन यसपालि त।
एनजी पनि ल्याइनँ मैले त।
हो
मैले पनि ल्याइनँ, म त कहिले पनि ल्याउँदिनँ एनजी।
ओ बाबा, 75मा 65।
ल गुड।
नेपाली मालामा मेरो सरले त अस्ति नेपाली मालाको एक्जाममा त यहाँ घुच्चीलाई छुच्ची बनाउनु पर्ने, हामीलाई त भन्नु भएन, त्यही भएर घुच्ची थियो छुच्ची बनाइदिएको।
ल एकछिन म चाहिँ माथि बजारतिर पुगिराख्नु पऱ्यो भाउजू। यो बट्टा दिइराख्नु माछावालालाई। ल अहिले चाहिँ म बजारतिर जाँदैछु। यहाँ माथि के कुट्नु हुँदैछ दाजु?
ए यो होइन यो।
औषधि? ए ओ नमस्कार सर, यो तपाईँको भाँडाको सामान पठाइदिनु भएको छ। हजुर, करेन्ट चाउचाउ भेजमा होला हजुर? छैन है?
सजाउने स्टुल त यहीँ रहेछ, सजाउने पनि स्टुल। आरसिटी बिटमार्टमा चाहिँ ल्याउनु भएको छ। आरसिटी बिटमार्ट,
आज भोलि दिएदेखि त म पनि जान्थेँ हौ। ए होइन, म त त्यही त, म त जानु पर्ला भने बेलुका बेलुकाखेरिको अनि थाहा पाएँ मैले त।
आरसिटी बिटमार्ट
त्यो छोराछोरीलाई अनि मारो
भेजमा हजुर करेन्ट,
सबजना आउनु।
यो चाहिँ भेजमा हो। ए हजुर, ल ठिक छ,
माथिकै गेस्ट हाउसको दुईवटा भन्दा चाबी छैन, सातवटा चाबी चाहिँ मिलाइदिएँ, त्यसमा हालिदिउँ।
दिनुहोस् त सर। 820 कति भन्नुभयो नि?
के छ?
यो करेन्ट आउँछ सर।
त्यो पछाडिको चाहिँ
ए ए ए 820।
हजुर, यो नपाइने रहेछ, यहाँ मात्रै पाइयो सर।
हजुर हजुर।
तपाईँ पछि उपलब्ध रहेछ। ल thank you sir, धेरै ठाउँ सोधेँ त त्यो।
त्यहाँभित्र पस्छ कि पस्दैन त?
आरसी बिटमार्टबाट चाहिँ बाहिर निस्किराखेको छु। करेन्ट चाउचाउ पाइयो यहाँ चाहिँ। आन्टी नमस्ते।
हजुर नमस्ते हजुर, यहाँ आउँदा विष्णु।
हजुर, ए यो फोटोकपी चाहिँ गरेर जानु पऱ्यो यता लाइब्रेरीमा। डोनट छ सर, डोनट दिनुहोस् न,
कति?
100को दिनुहोस् न सर। स्पेसल हुँदो रहेछ सर, डोनट स्पेसल हुँदो रहेछ नि त होइन? हजुर, के यस्तो मिठो गरी बनाउनु पर्छ डोनट चाहिँ। केस गर्दैछ भान्जी? ऐना ल्याइदिनु भयो, बिर्सिहाल्छु सम्झिन्छु। के गर्दैछ उनीहरू? ए गीत नबजाउ न, गीत नबजाउनु।
हजुर दुईजना दादाले बजाउनु भएको।
जितन दादाले गीत बजाएर नि खै त हेर्नु के छ त?
के गर्नु भएको? कोरियन जाउँछु।
करेन्ट चाउचाउ त लगिदिने।
कसलाई?
यता आऊ न नानीहरू, यो सामानहरू प्याकिङ गर्नुपर्ने छ यो।
बाबा ग्रिन कलरको कोरियन जाउँछु। कसलाई? कसलाई?
के के छ नि यहाँ? चिजहरू लु खाने हो। यहाँ आउनु, यता बसेर खाऊ लु।
मामा यो ग्रिन कलरको कोरियन जाउँछु कसलाई?
यो लुगा चाहिँ किन उठाएको? ए यतिकै खाऊ न।
यहाँको त बाबा ग्रिन कलरको कोरियन जाउँछु कसलाई?
बेमारलाई हो, भेज हो त,
हजुर त बेमारलाई। ग्रिन
भेज हो यो त, भेजको
जवान बाबु आउँदैन हो।
आउँछ। लु यो डोनट खाउनु,
रोटी खाउँ है भन्दा, रोटी खाउँ है।
खाउ न नानीहरू, सानोहरू पनि। बेमारलाई लगिदियो होइन, लुगाहरू उठाउनु पर्थ्यो। ऊ दुईजना सुत्दै थिएर छोडाएको मैले।
हुन्छ।
खाउनु खानु र लाइट चाहिँ लिएँ।
बाबा खानु न।
मिठो छ नि, मिठो छ।
मेरो डोनट खोइ पेपर आइपुग्दा
यो देवा खान्छ र खाँदैन?
खानु
देवता त खाँदैन हौ। सानो र जितन सुत्दै थियो यहाँ उठाएन छ नि त, पट्टा राख्नुपर्छ यो सिधा गर्नु।
म त अघि बिहान उठाएको नै हो।
अब नानीहरू स्कुल जाँदैछ। ल ए लडिन्छ, बिस्तारो जाने। ल जाउँ भाउजू, म एकछिन यहाँ जाँदैछु यो नानीहरूको हेर्नुमा र सानोहरूको चाहिँ एडमिसन गरिराख्नु पऱ्यो।
जाउँ न नि, जाउँ न, काकासँग त जा हुन्छ नि होइन त?
हजुर खोइ ब्याग ल्याऊ, म बोकिदिन्छु कान्छा। ल
सुशीला पर्खिनु रे।
अनि ढिलो भयो भने तिमी पर्ख न त, पर्ख न।
छोला छोला।
भर्खर त एकछिन बाद।
जानु सन्ध्या।
खोइ सृष्टिलाई बोलायो,
सृष्टि खै?
हेलो
सृष्टिलाई ल्याऊ।
सृष्टि छिटो आउन, ढिलो भइसक्यो, एडमिसन गर्नु।
सृष्टिलाई बोलाउनु अरे।
आउँछ आउँछ।
ल ल्याउनुहुन्छ होला मम्मीहरूले, तिमीलाई लेट हुन्छ नि होइन। ल जितन भतिज के छ त?
ठिक छ।
अहिले चाहिँ म जितन भतिजसँग हेर्नुमा र सानोको स्कुल जाँदैछु, समता स्कुल एडमिसन गरिदिनु पऱ्यो नानीहरूको। अब आहा है भतिज,
हजुर
क्यान्टिनहरू खुल्ला हुन्छ हेर्नुमा आजदेखि? त्यहाँ भनिरहेको छु हेर्नुमा सानोमा त्यो क्यान्टिनमा खाजा खानु जानु ल, म त कुरा गरेको छु ल आज। सधैँ गइराखेको हो त, हिँड न ल। ओ ल्याइदिनुहुन्छ अरे, ल ल्याइदिनु भनिदिउँला नि त, के गर्नुहुन्छ है।
अस्ति चाहिँ ल्याइदिनु हुन्थ्यो।
ल्याइदिनु भएन भने जाने। भर्खरै त रहेछ स्कुल। यसरी जाउँ न जाउँ नानी बाबुहरू, जाने बेला भयो होइन त। जितन राज के छ त खबर? हजुर ब्याग, ल ब्याग जितन दाजुले बोकिदिनु भएको छ।
ठिक छ।
खै म बोकिदिन्छु भित्रै सब होइन। सबै ल्याएको ब्याग, पेन्सिलहरू ल्याऊ, पेन्सिलहरू। ए ल, ए नमस्कार है सरहरूलाई, नमस्कार सबैजनालाई,
झरेको गर्मी हुँदैन त।
सबैजनालाई नमस्कार।
नमस्कार नमस्ते सबैजनालाई। हाम्रो समता स्कुल हो यो, यता क्यान्टिन, उता यता बस पार्क, समता स्कुल है यो एकदमै।
हाम्रो
यो चाहिँ क्यान्टिन। चितन भतिज के छ त नि?
हजुर के छ?
आहा, यो तल्लो बाटो होइन त, परबाट आउने नगरपालिकाबाट।
हजुर
अहिले चाहिँ नानीहरूको एडमिसन सकेर म चाहिँ फर्किँदैछु। हामी कताबाट जान्छौँ? भाइ यता तलतिरबाट जाउँ न।
यताबाट पो आउँदो रहेछ त।
नगरपालिका भवन होइन त?
नगरपालिका भवन चाहिँ यो नि, मोक्तान एक्सप्रेस, बिर्तामोड इटरी भोजपुर एक्सप्रेस होइन, मोक्तान एक्सप्रेस।
मोक्तान
ओ टाइमै मिलेन नि सर, कता जानुभयो तपाईँहरू?
भेट्नु भनेको टाइम मिलेन म उता
के छौ?
स्यामसिला गएको थिएँ अनि।
सिएमसीले जानुभएको थियो है, बाइकहरू आयो नि यता बाटो सुरौँ।
दिउँसो 2 बजे गाडीमा।
होइन,
हजुर, अनि तपाईँ?
म नानी लिएर आएको अब त्यहाँ
ए अनि ठिकै छ नि।
एकदमै
के छ मारिदिनुहुन्छ त?
हुन्छ ल। किन
यसो भेट राखौँ भनेर जाउँ न।
म त्यो सामान ल्याउनु
सामान ल्याउनु, चियाहरू खान जाउँ न।
होइन, भर्खरै नानीहरूले हजुर, अहिले म तपाईँलाई कल गर्छु।
नखानु चियाहरू? ए हस् हुन्छ। सक्खर खालको चाहिँ लाने?
सक्खर सिमी हजुर।
हस् हुन्छ, त्यस्तो चाहिँ लानु पऱ्यो। सक्खर खालको चाहिँ एकदमै मिठो हुन्छ होला नि, एकदम स्पेसल खालको। यो टाढोबाट नहुने अस्ति चिने
कहाँ ल
पुरानो कार्टुनहरू छैन होला नि भान्जी?
200 पिस।
हुन्छ भान्जी, ल धन्यवाद तपाईँलाई। पैसा लिनुहोस् भान्जी।
अब के किन्नु पर्यो?
औषधि किन्नु छ माथि, औषधि लानुपर्ने।
उता मयुरतिर धेरै बस्नुहुन्छ नि होइन?
हजुर, मयङतिर पो बसेको हुन्छ भन्छ, माथितिर लेखातिर बसेको हुन्छ। अनि यता आउँदा त गर्मीले एकदमै म त साह्रो छटपटै लाग्यो, पसिनै सरी। भत्तिसलाई गर्मी हुँदैन, मलाई चाहिँ हेर्नु नि गर्मी।
एक रमाइलो हुन्छ।
एक रमाइलो चिसो खानु चाहिँ रमाइलो हुन्छ, अरू त के खानु। यता चाहिँ फलफुलहरू खानु पायो, के केहरू। जाउँ है।
ल
घुम्दै घुम्दै आज फेरि आइपुग्यो नि त। एडमिसनहरू गरेर
मम्मी के हो?
सन्ध्या भान्जीले सोध्दै थियो, एक दुई दिनमा आउनुहुन्छ। ब्याग त फाइलहरू राखेको थियो, पनि लानुपर्नेछ। डाटा केबल एकछिन त जाउँ न, गरियो। पेप्सोडेन्ट यो घडीको चाहिँ भेटिसकेछ।
धुन गर्दैछ होला र।
धुन गर्दैछ, ध्यान उता ध्यान गर्दैछ। ल भाउजू बस्नुहोस् है, हाम्रो नानीहरूले यसो अरपठाउ गर्नुहोस् न के के।
ल ल
अब म फेरि छिटो आउनुपर्ने छ भाउजू।
ल धन्यवाद,
ए हजुर ल दाजु लु बस्नुहोस् है।
thank you. अब जानु राम्रो गर्नु है, यस्तै होस् होइन।
हस् दाजु लु बस्नुहोस् है दाजु, गएको फेरि भेट्दै गरौँ है दाजु। पाङखङ त आउनुहुन्न ल,
म पाङगाङतिर आउँदिनँ होला भाइ।
म फेरि आउँछु 2-4 दिनमा, यहाँ काम छ त्यो।
हजुर,
म 2-4 दिनपछि आउँछु, फेरि काम छ त्यो नानीको जन्मदत्त पनि ल्याएको छुइनँ कि।
ए हुन्छ ल ल ल
अनि ऊ छ क्या त्यो।
चाहिँ गाना सुनाउँदैन है फेरि।
ल हस् दाजु, 2-4 दिनपछि चाहिँ मेरो त्यो बाख्रा फार्मको त्यो दर्ता गरेको त्यसलाई क्यान्सल गर्नुपर्ने। म 3-4 दिनपछि आउँछु। बितान चाहिँ निकै मजाले हिँड्नुभयो बितान भत्ती चाहिँ
झिँगाको आउँछ अस्ति बनायो ल हौ।
कहाँनिर नि लानु पऱ्यो। यहाँनिर छ कि यहाँ हो, म मागिरहेको छु है त। ए ल के छ त भतिज? ठिक छ नि भतिज?
माथि निस्किनु
यसले त झन् निस्किन आँट्यो त काका,
हजुर, त्यो बिचमा मिलाउनु पर्छ राखेर।
मिलाउनु त।
यता ल्याउन सामानहरू राख्नुपर्छ। बिस्तारै राख्ला भाइ। चलो सेवा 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 हजुर, नमस्ते सेवा सेवा हजुर, के छ हजुर? आज होइन, हिजो आएको, आज फर्किने। दाजु तपाईँ कहाँसम्म? यहीँसम्म कि ए उता हिँड्नुभएको? अनि सेवा दाजु, सेवा आइपुग्यो दाजु।
आइपुग्यो। खोइ ऊहरू समूहहरू कहाँ?
सोमोहरू परै छ तयारी हुँदैछ, फेरि भेट्दै गरौँ है। त्यस्तै भयो हिजो। ल है त, चिसो खाने कि के खाने रे? चिसो दिनुहोस् न, चिसो छैन, चिसो खाउँ है। अँ
के हो, मैले के लगेर जाने हो, सहयोग गर्नु पऱ्यो भने मेरो 3000 रुपियाँ, अब हामी त यो काममा आएको 3000 रुपियाँ खाने गरेँ।
अलिक यता त रक्सी खान्छ, नखाऊ न रक्सी, चिसो खाऊ न।
3000 2500 2500 काट्दै त्यसको मुख बुझ त्यो कागज त त्यो रेडी गरिदियो भने ट्याक्क कागज रेडी गर्दै सबै भयो कि एकै दिनमा छिटो काटेर नागरिकता साहित्य हाम्रो गाउँ हो, चौकी हाम्रो हो, गुप्ती सखुवा हाम्रो चौकी हो, हामीले माग राखिदिएको होइन।
ए खाऊ न।
बेलुका खाना नि त्यसको
त्यसको
मैले अस्ति भनेको 3 दिनको भनेको 200को 3को लागि अस्ति म
के गर्नु?
पोस्टर चाहिन्छ त।
त्यो त हुँदै गरेर पनि तपाईँले यता केटीको बा हुँदैन थियो नि, त्यो किन दिइहाल्नु तपाईँले। यिनीहरू के हुन्छ त्यो गरेबाट चाहेर काट्ने कि लेख्दैन
गाई बुबु अहिले त खाऊ भन्दा खायो
हजुर कति चाहिँ यो बेलामा के हुन्छ
गाई बुबु छैन अरे सब।
तैँले अलिकति त बुहारीको चारा गर्नु गर्नु, तैँले आधी गर, बुहारीले आधी भनेर भन्नु पनि राम्रो छैन।
हजुर मोमो मोमो त दामी रहेछ मोमो।
इन्दिरा आइज भनेर आएन कि कुरा गर्नुको लागि। अनि बुहारीलाई बोलाएर बुहारी धान बेचेर सारा भन्नु लुटेर फेरि आफ्नो परिवार सबै बोकेर बाउसँग गएछ उता छिनामको, अझ छिनामबाट धानको होला फेरि।
अस्ति मलाई भन्नु छिनामको
कति अप्ठ्यारो कि अब उनीहरूको बाउलाई त मेरो बाउले रिसानी माफ है, हामी भेटै हुनु हुँदैन थियो, भेट भइहालिन्छ। अनि होइन त्यो गाडी होइन इली खैनी बोक्नु भयो
के को बुबु अहिले
म अब गएर तिमी यस्तो स्लिप दिन्छु होइन।
जितना सरकार के छ त?
ठिक छ।
अब केही समयपछि भेट्नुपर्छ फेरि। जितन सरकार घर त त्यहीँ देखिँदैछ, तिम्रो घर देखिँदै छैन?
हो।
देखिँदैन छ दोरी, अलिअलि देखिन्छ। 1 2 3 ल आइपुगेछ यहाँनिर। सामानहरू हाल्नु छ हौ। लु लैजाउँ न यो सामानहरू। ओ त लिएर आउन साग सब्जीहरू, साग सब्जीहरू छ हौ दाजु। यो हाम्रो पनि
म र सबै पोर्छ नि।
मान्छेहरू त आइपुग्नु भएछ।
10 रुपियाँ हुँदैन।
पैसा दिन लाग्नुभएको हामी तँलाई।
लु ल्याउँ त,
लु यो दाजु नै दाजु, यो साग सब्जीहरू छ दाजु।
बुढा खोज न छिटो हौ बहिनी।
किन 10 रुपियाँ हौ?
यो चाहिँ टमाटर छ कि दाजु? यो चाहिँ के को बिरुवा हो यस्तो?
सुन्तलाको जस्तो छ, सुन्तलाको जस्तो छ।
कागती जस्तो छ त,
के को यो?
कागती रहेछ हौ होइन?
एलम्स ओ एलम्स
कागती के।
अहिले तर अब ब्रो हाल
ब्रन्च अनि ब्रन्चमा
देवालाई ब्रो हाल।
धन्यवाद। पैसा पाइयो होइन त? हो, कति पाइयो?
पैसा पाएपछि नमस्कार के को नमस्कार?
हजुर ऊहरू चाहिँ जाने थिएन के अरे, लच्छुहरू पनि आएको थियो त दाजु, लच्छुहरू जाँदै छैन विदुरको भाइहरू। ओ मिता सर के छ हालखबर? हेलो।
अर्को बोरामा प्याक गरेर
अनि त्यहाँदेखिकोमा जाने भन्दै थियो त।
को लग्छु भनेको?
ल बस्नुहोस् न, मेरो के सामानहरू कता छुट्यो?
के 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 छ भाइ?
छेउमा बस्ने मान्छे होइन, त्यो झोलाहरू कता छोडिराखिन्छ र।
ए
म माथिल्लोपट्टि बस्नु पऱ्यो, यता बस्छु है म चाहिँ है। ल चारजना हो यहाँ। ओ नि अब
नभएर केस काटिदिएको रुएर रुएर नमानेर।
ए साइलुनमा काटिदिनु भएको? ए डराएर होला कि?
रुएर
अँ रुयो हो।
कस्तो पारा अड्काएको हौ, अड्कारो भयो।
ओ नि अब
माथि हात चाहिँ माथि उमाएर।
भोजपुरीको सानमा भोजपुरको पहिचान। हजुर
पानट्याङ्गी पुऱ्याइदिनु होला त्यो बेला त।
आइपुग्छ तयारी भन्दै पानट्याङ्गी।
हजुर हजुर नमस्कार नमस्कार।
लु जानुहोस् न पछाडिपट्टि आमा।
हस्
हजुर तपाईँको झोला माथि होला।
हस्,
यहाँ त्यो के गर्ने नि?
यहीँ बस्नु न।
काचा कुचुक हुन्छ होला।
हजुर यही नै बस्ने।
लु यहाँ बस्नु त आमा, मजाले मिलेर। यो हरियो परियो पनि छ, तपाईँले अक्सिजन सक्सिजन अलिक कमी हुन्छ भनेर यो हरियो परियो पनि राखिदिएछ।
होइन यहाँ दुईजना कि
तपाईँ
तपाईँमा अब रिजर्भ हो तपाईँको। अहिले एकछिन चाहिँ
अलिक मिल्नु। हजुर
बालौटेबाट चाहिँ सामान हुन्छ यसो।
हस् सर,
अहिले चाहिँ रिजर्भ तपाईँलाई, आमालाई रिजर्भ।
हस् हस्। ए हजुर,
अनि यो काँडाले घोच्छ है आमा। तपाईँले
यो बिरुवा ल्याउनु भएको रहेछ
बिरुवा ल्याउनु भएको यो हाम्रो दाजुले।
नेबुङ राई
आमा नियाबुङलाई इसु गर्ने कि
कति हो एउटाको भाइ यो?
आज भोजपुर आउनु भएको सर त नि।
ज्यू भोजपुराको
हजुर 2500। कहाँबाट ल्याउनु भएको यो?
त काठमाडौँ त बौद्ध
बौद्धबाटै?
छ।
मेरो सामान लानु छ कि
मेरो अलिकति छ सामानहरू, यात्राको छुट सामानहरू छ।
नलाउँछु नहुने छन् मेरो।
हजुर नियाबुङहरू लु गाडीहरू देख्यो। हो आमै पनि झर्नु हुने, झर्नु हुने, झर्नु हुने तपाईँ?
हजुर हजुर,
ए यो चाहिँ बिरुवा चाहिँ जोगाइदिनुहोस् न, त्यो त एकदमै कच्चा हुन्छ।
बिरुवा हुन्छ। उतापट्टि बस्न पाइन्छ र झर्नु होइन हुन्छ उता बस।
हजुर त्यो बस्नु त पाइँदैन त्यहाँ, उता फुल नै छ बिरुवा चाहिँ।
ए अनि होस् न त, किन झर्नु होस्?
ए ल त्यो हुन्छ बस्नुहोस् न, त्यो बिरुवा जोगाइदिनु न है आमै।
अँ झर्दिनँ म। हस् हस्।
हजुर के भएछ नि?
ट्रेकमा थियो कि गरौँ भरे मैले सारेको कि
काखमै दाजु यो राख्नु हो यो।
होइन एकछिन बुद्धि भन्ने मरु अनि कहाँबाट हुन्छ?
हजुर रोप्नकै लागि बुद्ध चित्तको बिरुवा हो यो चाहिँ आमा।
यहाँ लगाउ न भित्र, त्यो भित्र।
अनि के फल त यो?
यो फल छ,
मुनि मुनि के मुनि यसरी छ्याप, त्यसमा चाहिँ
यसको फल खानुपर्छ कि?
यसको फल खाने होइन, यसको फल चाहिँ माला
चुइँदैन क्या तल। मतलब
हजुर हजुर।
एकदमै महँगो हुन्छ।
अरू त जति जे छाए पनि यहाँ त कम्ती छेर्दो रहेछ।
एउटा मालाको नै तपाईँको लाख रुपियाँ पर्छ, त्यस्तो महँगो पर्छ।
ए ए हो र?
हजुर
ए राम्रो रहेछ त यो त।
यो चाहिँ भोलि ल छैन, आज कतिवटा
हजुर यो चाहिँ
यतिलाई कति लाउनु भयो?
लगाउने हो
यो त मेरो होइन, उहाँ दाजुको।
भनेपछि एउटा चाहिँ भोलि लान्छु ल, तिनवटा छ होइन।
हजुर चिसो चिसो फेन्टा ओरेन्ज।
अब चाहिँ नलाउने।
अब त्यहाँ छान्नुभयो।
आज सुटिङ भनेर भोलिदेखि सुटिङ भनेर सरले बोलाउनु भयो, अनि म पनि जाँदैछु।
आउनुहोस् है हजुरआमा।
अब बस्नु हो के हेर्छ त?
ओ हेमदाई गाउँतिर लाग्यो त दाजु, कहाँसम्म तपाईँ?
म यहीँसम्म।
ए पेसेन्जर पुऱ्याउनु आउनु भएको थियो? ए हस् हुन्छ दाजु, हस् दाजु। ल पसौँ है। लु
झोला यता दिनु त मलाई। खेती मान्छेहरूले यताउता जोडिनु गाह्रो हुन्छ अरू त बच्चा बच्ची जस्तो कहाँ हुन्छ त।
हजुर आऊ।
अहिले बुढाबुढाले घर बनाउनु भयो, भोजपुर रोप्नु भयो, बाख्रा पाल्नु भयो। पछि पछिदेखि त लु एकदम क्लियर बनाएर बिरुवा लगायो भन्दा चाहिँ को रहेछ त भन्ने के खोजी भयो क्या मलाई। को
त्यो हिसाबले त खुसीले पनि। ल साथीहरू, ओ हेलो हेलो हेलो, यहाँ छ ल। ल ठ्याक्कै रवि दाजुको पनि गन्तव्य सकियो अब। ओ सेवा दाजु, सेवा नमस्ते म ल सँगसँगै छु यहाँ।
ढुङ्गा लगाऊ भेना भनेको टेढ्यो
ल आइपुग्नु भयो हाम्रो रवि दाजु पनि।
होइन? ए अँ पर त अलिअलि हिलो।
नातिनी चाहिँ आएछ, पार्सलहरू सामानहरू
पार्सल आइछ, पार्सल।
यो कसको पो के हो भनेर दिएको थियो। ए टङ्के पो त
खै कन्त। अनि अहिले भर्खर सुनि त शिव दाजु पनि आउनुभएको छ भनेर हाम्रो देवान दाजुले। हो नमस्कार दाजु, मेरो तपाईँलाई सेवा है दाजु।
नमस्कार। ल अनि आज गइएको थियो क्या भोजपुरतिर?
म हिजो भोजपुर गएको थिएँ दाजु, अनि आज फर्किँदै गरेको।
ए ल ल,
अनि कहिले हिजो आउनुभयो?
अस्तिको दिन आइपुगेको।
अस्ति दिन आउनुभयो? ए
यति हो तपाईँको?
यो पनि हो।
र दाजु पनि आइपुग्नुभयो उहाँको गन्तव्यमा। ल दाजु नजाओस् त।
नलजाउनु न, गाउँमा आएर फेरि तपाईँलाई पनि उता देखेर फेरि अरू पनि उत्साहित हुन्छ नि त है त।
हजुर उत्साहित हुन्छु।
त्यस्तो त नयाँ यहाँको अनि उहाँ अनुहारमा त भन्नु।
हामी चाहिँ आइपुग्यौँ तर अब सुटिङ गर्ने घरमा अब अलिकति हिँडेर पुगिन्छ।
हजुर आइपुग्यौँ। म त्यहाँ डोको लिएर आउनु पऱ्यो, मेरो सामान तलसम्म उ गरिदिनुहोस् ल है। डोको यहाँ पर लिएर आउनु पऱ्यो।
आरती पनि छ भने आउँछ।
ए हस् हुन्छ। ए डोको पो लिएर आउनु पऱ्यो। ए माइली हुनुहुन्छ? ए आओस् है भन्दै थियो भाउजूले। तपाईँ जानुहोस् न, केही सामान ल्याउनु लागि हो कि? एउटा डोको दिनुहोस् न मलाई,
लानु
यहाँ भोलि हात पारिदिन्छु नि तपाईँहरूलाई है।
सामान धेरै नै छ त दाजुहरूको।
खै आओस् न, आरती छ भन्ने भन्दै हुनुहुन्थ्यो कि।
के मिलाउने डोकाइ हो?
डोकै लानुहोस् न, सामान छ होला। ल यहाँ डोकोमा सामान। मोहनी पक्कले रसेको
भूमि सरको त यो बोकै पो रहेछ। हामी
ल हुन्छ
ल दाजु,
बुनी उहाँको ल
लु लाग्यौँ है। लु यहीँ पल्लो हो।
भाइको चाहिँ यतै। ए
लु जाउँ है।
ल हस्,
लु आउनुहोस् है। थात थलो सिरिजमा आमा चाहिँ यहाँ सुटिङ गर्न आउनुभएको, आइपुग्नुभयो।
आइपुग्यो अब। हजुर हजुर, आइपुगेँ अब सुटिङ गर्ने घरमा चाहिँ म आइपुगेँ भोजपुरबाट।
हजुर ए गइसक्यो होला नि उ त।
खोइ उसको आमा यहाँ
होइन फेलिलै जान्छ एकछिन नानीहरू त। आमा यहीँ छ को? मेरो त होइन यो उको जङ्गलम्यानको, मेरो माथि।
अलि माथि नै तपाईँ।
हजुर ओ भत्तिज्यू चामल
हजुर काका,
ए कता लाग्नुभयो?
यहाँ दिदीलाई
यो ऊ साबुन ल्याइदिएको थिएँ, दिदी हुनुहुन्छ?
हुन्छ, म त्यहाँ आउँछु। हजुर दिदी आइपुग्नु भयो?
यो चाहिँ साबुन यहाँ दिदीको। ए ल हजुर नमस्कार छ दिदी, नमस्ते ज्यू। दिदी यो साबुन तपाईँहरूको अस्ति होइन?
मेरो आमा
ए आमा पनि आइपुग्नु।
नमस्कार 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 नमस्कार।
हजुर दिदी, दिदी यो
निक्लिहाल्नु भएको के पो भन्नुहुन्थ्यो अघि?
हजुर भतिज, ए त्यो साबुन पुरै राखेँ दिदीको।
साबुन झन् पर्दैन अहिले, मैले भनेको त झन् पो।
हजुर होइन कहाँ पर्दैन त्यो त, अब तपाईँहरूको रहेछ, मैले त अस्ति लगाएर चलाइहालेँ।
हजुर हजुर, सामान ऊ ल्याउनु जानुभएको थियो आज, गाडीबाट ल्याउनु भएको?
अँ हजुर म भोजपुर पुगेर नि।
तपाईँ पनि जानुभएको थियो? ए हजुर, लु काकाले म चियाहरू खाएर आउनुहोस् न, जानु पर्दैन हो, त्यहाँ बिसाउनुहोस् न, कि माथि हो त्यहाँ बिसाएर आउनुहोस् ल।
हजुर ए रात पर्छ होला हौ भतिज, माथि बिसाउँछु नि। हुन्छ।
एकदम।
सामानहरू हजुर ए हजुर गाजर सामानहरू दिदी यहाँ यो तपाईँहरूलाई
हजुर अलिक समयमा भात खुवाइदिउँ भनेर
10 गते उता फर्किहाल्नु नि दिदी।
म चाहिँ भनेको मेरो सकिन्छ अरे भन्नुभएको छ सरले।
ए हजुर हजुर
अब हजुर होइन, भिजाको मात्रै छ नानी, पखाल्नुपर्छ।
दिदी यो ओके हो? भएको छैन?
छैन पखाल,
हजुर ए जीवन सल्लाह त्यसो भने औषधि छ है, मैले शशि बहिनीको लागि चाहिँ ल्याइदिएको छु, अनि ग्यास्ट्रिकको के भनेर।
औषधि त ल्याइदियो होला। टमाटर हाल्नु न त्यसमा। अनि त्यो खै थाहा छैन मलाई।
हजुर हजुर ल यो welcome, एकदम मोस्ट welcome नाना दिदी तपाईँहरूलाई है।
हस्, thank you.
हस् एकदमै आभारी छौँ दिदीहरूप्रति, एकदमै आभारी छौँ।
हजुर ल, हामीलाई इनफ भयो।
यति टाढाबाट यसरी चाहिँ आइदिनु भएको छ, यसरी हामी जुर्यौँ, सँगै भइयो।
होइन होइन होइन, तपाईँहरूको यो हार्दिकताको लागि हामी पनि एकदमै आभारै व्यक्त गर्छौँ होइन।
हजुर हजुर दिदी, हस् हुन्छ दिदी। लु तपाईँहरू पनि व्यस्ततामै हुनुहुँदो रहेछ, म पनि हजुर लाग्छु ल दिदी।
छ जाने ए ल ल ल ल ल,
म भोलि त्यता जङ्गलतिर गएर पाएँ भने चेपेर लिएर आउँछु नि दिदी है। हस् हुन्छ दिदी, ल हस् welcome दिदी।
हस्, thank you. ल
ल
डोरी चाहिन्थ्यो होला नि तपाईँलाई।
डोरी चाहिन्न दिदी अहिलेलाई त, हुन्छ दिदी। हस् ल आइपुग्यो है त, आउँदा आउँदै बिचमा बाटोमा रात पऱ्यो है त। आइपुग्यो है त। के गर्दैछौ?
भात पकाउँदै गरेको नि।
खानेकुराहरू पनि थियो,
के खानेको नि खाँदैछ त।
खानेकुराहरू लिएर आएको, आलुहरू, आलु तरकारीहरू दुःख भएर।
ए ढल्लाई
ए ल कोला लिएको दिदीहरूलाई पनि दिइराखेको, दिदीहरूलाई पनि कोला दिइराखेँ अलिकति, बाटोमा पनि लिएको।
के खाने नि?
कसरी हो भटमास चाहिँ?
1 किलो 240 रहेछ 1 किलो दिदीहरूलाई। झिँगा मार्ने
लु झिँगामा लिएको चाहिँ
आलु लिएको नि यो 5 किलो। सब दुःखको तरकारीको।
आलु चाहिँ तरकारी नभएर
अदुवा चाहिँ बिउ लिएको, अदुवा 1 किलो लिएको,
भोलि पर्सि रोपेको।
1 किलो अदुवा।
कसरी छ अदुवा?
अदुवा त 150 ले। यो त रिमको डोनटहरू लिएको, क्रिम रोलहरू, अरू के हुन्छ रे।
ए बाहिरै पल्टी जाँदैछ त। खानेकुराहरू त
यो कुखुराले चारो लिएको चल्लालाई।
तल्लो निकालिसक्यो।
यो तिमीलाई स्याम्पू अनि भाँडा धुने साबुन, स्याम्पू भाँडा धुने साबुन लिएको। यो बदाम तिमीलाई, दिदीलाई पनि ल्याइदिएको एउटा बदाम। अनि
लुगा धुने साबुन चाहिँ ल्याउनु भइन्छ क्या।
लुगा धुने एक कार्टन तल पैँचो राखेको
त्यो कार्टनमै आलु राख्नुपर्छ, हरियो पसिजान्छ। हो त्यसैमा
5 किलो हो नि त।
हरियो नभए पसिजान्छ।
यही गर्नु छ सबभन्दा आलु।
तरकारी नभएर भोटे आलु यो चाहिँ
यो रातो मिठो हुन्छ अरे।
यो रातो यहाँको चाहिँ उसिनी खानु मिठो लाग्यो मलाई।
यो चाहिँ बिउ लिएको खै छानेर हुनुपर्छ है।
अदुवा पलाउँछ जस्तै छ, सबै राम्रै जस्तै छ अदुवा। हो तिनीहरू पलाउँछ।
150, अस्ति 180 अन्त।
अहिले 150
टमाटर चाहिँ एक पावा छ, एक पावा लिएको।
किचिन्छ र त्यसरी लिएको। कसरी हो यो कोला चाहिँ?
यो केकहरू, यो क्रिम रोल मैले खाजा लिएको। यति नै सामान त यति नै गरौँ थिएछु।
के यो त बोक्राको भारी रहेछ हौ कोला त।
किन्डर ब्याग पनि लिएको छु नै। यो गिलास
बोक्राको भारी हुनेछ कि यो, यस्तै हुन्छ त। यो चाहिँ अलिक ठुलो रहेछ अघिको भन्दा। ए टाँसिएको जस्तो छ।
टाली आएको कुन खालको कोलाहरू छ नि त।
गुलियो चाहिँ गुलियो छ,
एक पावा त यति हुँदो रहेछ। जोगाएर लिएको, तल पनि दिदीहरूको पनि जोगाएर लिएको।
धेरै त गइजान्छ। अस्तिको चाहिँ यसरी फिचिएको थियो, अस्ति ल्याउनु भएको चाहिँ
त्यस्तो भएछ नि आफूले नछानेर नि
यस्तो डह्रो डह्रो छान्नुपर्छ कि यसो।
रहेछ। दाल जानु हो।
अलिक मजाले पाकेको रहेछ दाल पनि।
यसो भित्र बस्नु जान्छ।
अलिक मजाले
हुन्छ
उचालिहाल्यो
सुप सुप पिलर उठाउँदैछु
घरको लागि।
घर होला कि। दाल भात खाउनु घिउ छैन। बिरालोलाई भात दिनुपर्छ, भोक लागिसक्यो क्या।
भात त ल्याइदिएको दिउँसो कुखुराहरू
घिउ भात खान्छ सागो त्यो।
ए कुखुराले बोटुका पनि यहाँभित्र हालिदिएछ। तेरो भातको बोटुका त यहाँ छ त। एकछिन छोड, छोरी छोड। झर्दैन परेछ।
भात खाइदिउँ न, दाल भात होइन, अचार छ भने अचार साथै लानु पर्छ।
अचार खाने खाने भने सदा अचार।
अचार भोको खाएको मिठो लाग्यो त।
के को?
निम्बुको कागजमा।
कहाँ?
कचुरमा।
निम्की निम्की अचार।
निम्बु के कागतीको।
के